हजुर।
राम्रो लाग्यो, अन्तिममा त रुनै पर्यो।
अन्तिममा रुनै पर्यो है?
रुनै पर्यो बाबा, रुनै पर्यो।
हस्, हुन्छ।
एकदम राम्रो रहेछ, एकदम राम्रो।
आउने हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
सबैले हेर्नु होला, सबैजनाले आउनु होला, साह्रै राम्रो फिल्म छ कोशेढुङ्गा।
सबैजनाले हेरिदिउन्, राम्रो हो।
कस्तो लाग्यो बहिनीलाई फिल्म?
राम्रो छ, एकदम इमोसनल पनि छ अनि हल्का कमेडी।
कस्तो लाग्यो?
धेरै नै राम्रो।
धेरै राम्रो,
धेरै राम्रो छ। अहिले समसामयिक जुन अहिलेको वैदेशिक रोजगारको है, त्यसै विषयवस्तुलाई बनाएर बनाएको चाहिँ एकदमै राम्रो, छपक्कै मन छुने खालको रहेछ।
तपाईँलाई कुन सिनले भावुक बनायो सबैभन्दा धेरै?
मलाई चाहिँ त्यो वैदेशिक रोजगारमा जुन फाँसी ब्लड ब्याङ्कको कुराहरू जुन आयो, ब्लड मनीको कुराहरू आयो, त्यो सिनले चाहिँ एकदमै भावुक बनायो।
अब हेर्ने दर्शक, हेर्नै पर्ने दर्शकलाई के भन्न चाहनुहुन्छ यो फिल्म?
यो फिल्म चाहिँ नछुटाइकन हेरिदिनु होला। यो चाहिँ नेपालीहरूको जुन छ अहिले परिवेश चलिआएको, वैदेशिक रोजगारको परिवेश चलिआएको छ, त्यो कुरालाई चाहिँ आफ्नो देशलाई सम्झेर विदेशमा गर्नुपर्ने काम चाहिँ आफ्नै देशमा केही गर्न सक्छु भन्ने कुरालाई चाहिँ गर्दाखेरि चाहिँ यस्तो परिस्थिति आउँदैन भन्ने कुरा चाहिँ यसले चाहिँ कथावस्तुले देखाएको छ। यो चाहिँ नछुटाउनु भन्न चाहन्छु।
हस्, हस्, thank you. लाग्यो हजुरहरूलाई कसरी?
एकदम राम्रो छ, राम्रो एकदम।
एकदम राम्रो छ।
फिल्म कस्तो लाग्यो?
एकदम राम्रो छ, दामी।
कस्तो लाग्यो?
बवाल भयो।
हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
फिल्म कस्तो लाग्यो भनिदिँदै जानुहोस्।
कस्तो लाग्यो हजुरलाई? कुन सिनले भावुक बनायो त?
फिल्म कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो छ, धेरै रुँदा रुँदा थाकेर निस्केको।
कुन सिनले रुवायो त तपाईँलाई? कस्तो लाग्यो हजुरलाई कोशेढुङ्गा?
लास्टमा हिरो हिरोइन भेट्नु पर्थ्यो, अब टु आउँछ। दामी रुवायो, धेरै
राम्रो रहेछ, एकदम दामी दामी भाइ, दामी राम्रो।
एकदम दामी छ।
कस्तो लाग्यो फिल्म हजुर?
धेरै राम्रो, धेरै।
धन्यवाद छ, धन्यवाद छ। एकदम राम्रो।
कुन सिनले रुनुभयो त हजुर? कुन सिनले धेरै भावुक
म चाहिँ रुँदा चाहिँ रोइनँ, तर एकदम राम्रो। प्रायः सबै रुनु भयो रहेछ, तर समाजमा भएको विषयवस्तु र घटनालाई एकदम यथार्थ ल्याएको रहेछ यो फिल्ममा। एकदम खुसी लाग्यो, तर धेरै रुइयो आज।
रुनुसम्म रुवायो, राम्रो छ, एकदम राम्रो छ।
धेरै रुइयो।
धेरै रोयो, आँखा पनि फुलेर यस्तो भयो।